विशेष गरी आज चाहिँ म तपाईँलाई उपवास र प्रार्थनाले कस्तो छुटकारा ल्याउँछ त्यसको केही पल चर्चा गर्न लागेको छु। नहेम्याहको पुस्तक 1 अध्यायको 4 पदलाई हामी पढ्न लागेका छौँ। यो समाचार सुनेपछि बसेर म रोएँ र म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। नहेम्याह फारसको राजधानी सुसनमा राजाको दरबारमा ऊ एउटा राजा कहाँ जाने हरेक दाखमद्यलाई टेस्ट गर्नु, भेरिफाई गर्नु अनि मात्रै राजा कहाँ पुर्याउनु उसको काम छ। जब उसले त्यो सुसनमा आफ्नो ड्युटी गरिरहेका थिए, एक दिन अचानक यहुदाबाट यरूशलेमका केही मान्छेहरूलाई भेट्नका लागि आए अनि उसले सोधे त्यति बेला, हाम्रो देशको, हाम्रो सहरको हालखबर के छ त भनेर सोद्धाखेरि यहुदाको राजधानी यरूशलेमबाट आउने मान्छेहरूले नहेम्यालाई सुनाए कि यरूशलेमको अवस्था चाहिँ बदहाल भएको छ, भत्केको छ, खरानी भएको छ, मान्छेको अवस्था चाहिँ बयान गरि नसक्नुको कष्टमय अवस्था छ। यो यति साह्रो निराशाजनक खबरले उसलाई भित्रबाट विचलित पारे, के गरौँ, कसो गरौँ, के गरौँ, कसो गरौँ। त्यति बेला उसले के चाहिँ गरे त? अब यसले चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा पनि जब निराशाजनक परिस्थिति आउँछ के गर्ने भन्ने एउटा प्रिन्सिपल यसले दिँदछ। नहेम्याले जब आफूलाई असहाय अनुभव गर्न थाले, उसले त्यसलाई सामना गर्नका लागि के चाहिँ गरे भन्दा ऊ निराशालाई समातेर बसिरहेन, ऊ डिप्रेसनमा गएन है त। कोही कोही बेला हाम्रो जीवनमा जब हामी आफूले सामना गर्न सक्ने भन्दा ठुलो समस्यामा जब पर्छौँ, धेरै मान्छेले त्यसलाई सोचेको सोचेकै यति धेरै सोच्छन् कि उनीहरू हताशाको फेदमा पुग्छन्, डिप्रेसनमा जान्छन् अनि उनीहरूले कोही कोही बेला नि आफैलाई आत्महत्या गर्ने प्रयास पनि गर्छन्। तर कुरा चाहिँ किन आउँछ भनेदेखि नि, निराशाको अवस्थाबाट जाँदाखेरि पनि नहेम्याले नि आफ्नो विश्वासलाई कसरी चाहिँ बचाइराखे? हेर्नुहोस् है त, एउटा गहिरो प्रश्न छ। उसलाई भित्र तितो हुन सक्थ्यो है त। हामी इजरायलको परमेश्वरलाई पुज्ने मान्छे, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँको करार जिउँदो छ भन्छ, तर किन हामीलाई नै यस्तो भएको? नहेम्याह तितो हुन सक्थे या गनगनले उसको मुख भरिन सक्थ्यो, खै त हो, के हो, कसो हो, जति नै गरिन् त्यही नै रहेछ। तर नहेम्याहको जीवनलाई हेरौँ, उसले जब नराम्रो खबर सुने उसले के चाहिँ गरे त त्यति बेला भनेर भन्नुहुन्छ भने नहेम्याह 1 अध्यायको 4 पदले भन्छ, उसले उपवास बस्ने फैसला गरे अनि प्रार्थना गर्ने फैसला गरे। यस्तो लाग्दछ नहेम्याहको जीवनमा हेर्दाखेरि नहेम्याह उपवास बसेको चाहिँ यो एकपल्ट मात्र थिएन। उसले आफ्नो जीवनमा उपवास र प्रार्थनाको चाहिँ एउटा अविरल आदतलाई विकास गरेका थिए। उसलाई थाहा थियो समस्यामा पर्दा जब असहाय हुन्छ, उपवास र प्रार्थनाको आदतलाई चाहिँ हामीले कायम राख्यौँ भने यसले हामीलाई विजयीसम्म पुर्याउँछ भन्ने कुरा उसले सिकेका थिए भन्ने कुरा चाहिँ उसको जीवनलाई हेर्दाखेरि हामी चाल पाउन सक्छौँ। अनि यो चाहिँ नहेम्याहको जीवन मात्र होइन है त, पुरानो करारभरि थुप्रै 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 मानिसहरूले चाहिँ उपवास बस्ने कुरालाई चाहिँ महत्त्व दिएको छ, प्रार्थना गर्ने कुरालाई महत्त्व दिएको छ। तर मनमा प्रश्न चाहिँ यो आउँछ, किन चाहिँ उपवास बस्दाखेरि चाहिँ आश्चर्यकर्म भएको? हामीले यस प्रश्नलाई जब हामी खोज्न सुरु गर्छौँ बाइबलमा, मैले चाहिँ खोजे भेटाइनँ। मेकानिक्स अफ फास्टिङ भन्न सक्छौँ हामी यसलाई, भेटाइनँ मैले। उपवास बस्दाखेरि किन चाहिँ छुटकारा आएको होला, कसरी चाहिँ उपवासले काम गर्छ भन्ने कुरा कति खोज्दा पनि त्यसको एक्सप्लेनेसन बाइबलमा छैन। किन चाहिँ साधारण प्रार्थना गर्नु र खानेकुरा पर सारेर भोकै बसेर प्रार्थना गर्नुमा चाहिँ फरक छ। बाइबलमा त मानिलिनुहोस् प्रार्थना गर्दाखेरि के हुन्छ त्यसको एक्सप्लेनेसन छ। आराधना गर्दाखेरि आराधनाले कसरी चाहिँ काम गर्छ त्यसको पनि विवरण तपाईँले बाइबलमा भेटाउनुहुन्छ। हृदय खोलेर जब तपाईँले गरिब दुःखीलाई दिनुहुन्छ, दशमांश ल्याउनुहुन्छ, भेटी ल्याउनुहुन्छ, त्यसले कसरी काम गर्छ त्यसको विवरण, त्यसको एक्सप्लेनेसन, त्यसको व्याख्या बाइबलमा छ। तर खानेकुरा पर सारेर प्रार्थना गर्दाखेरि त्यसले अचम्मको शक्ति उत्पन्न गर्छ, पावर जेनेरेट गर्छ भन्ने कुरा बाइबलमा तपाईँले स्पष्ट देख्नुहुन्न। तरै पनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, उपवासले चाहिँ केही चाहिँ गर्दा रहेछ, केही चाहिँ हुँदा रहेछ।
उपवास बस्दाखेरि प्राकृतिक फाइदाहरू त तपाईँले थुप्रो देख्नुहुन्छ। प्राकृतिक ढङ्गमा उपवासले कसरी काम गर्छ, उपवासको थुप्रो फाइदाहरू तपाईँले देख्नुहुन्छ। उपवास बस्दाखेरि हाम्रो कोलेस्ट्रोल घट्छ। उपवास बस्दाखेरि हाम्रो मोटापालाई, ओबेसिटीलाई हामी घटाउन सक्छौँ, मोटोपनलाई। उपवास बस्दाखेरि धेरैवटा मुटु सम्बन्धी बिमारहरूलाई हामी समाधान गर्न सक्छौँ। यसो त उपवास बस्नुको प्राकृतिक फाइदाहरू छ है त। उपवासको बारेमा त साइन्सले यहाँसम्म नै भन्छ, कग्निटिभ रेस्पोन्स भन्छ। दिमागले सोच्नु, सही फैसला लिनु अनि सही रूपले इभ्यालुएट गर्न सक्नु, डिसिजन लिन सक्नु। उपवासले नि यो कुराहरूमा नि हामीलाई मद्दत गर्छ भनेर भन्छ। हाम्रो नि कतिवटा आदत सम्बन्धी समस्याहरू हुन्छ, तर उपवासले के गर्छ भनेदेखि नि ती आदतहरूमाथि विजय पाउनुमा हामीलाई सहायता गर्छ। तपाईँले आदतको एउटा इलाकामा चाहिँ विजय पाउनुभयो भने यसले तपाईँलाई अर्को आदतको इलाकामा विजय पाउनुमा सहायता गर्छ। कति मानिसहरूले उपवास जब बस्छ, उपवासमा नखाएको त्यो खानेकुरोको दाम छ त्यो चाहिँ थुपारेर एउटा गरिब दुखीलाई मद्दत गर्ने काम गर्छ है त। यशायाको पुस्तकले भन्छ, परमेश्वरले छानेको उपवास चाहिँ अन्यायको जुवा खोल्नु, भोकोलाई खुवाउनु, साह्रो परेको मान्छेलाई सहायता गर्नु उपवास होइन र भनेर बाइबलमा भनेको छ है त। तर उपवासको जुन चाहिँ शक्ति छ, उपवासको जुन चाहिँ प्रभाव छ, त्यो चाहिँ यो प्राकृतिक र देखिने फाइदाहरूभन्दा कता हो कता गहिरो छ। बाइबलमा नि उपवासले कसरी काम गर्छ त्यसको एक्सप्लेनेसन छैन। तर तपाईँले बाइबलमा हेर्दै चाहिँ लानुभयो भने उपवास बस्दाखेरि कस्तो कस्तो खालको घटना चाहिँ घटेको छ, त्यो घटनाले त्यसको रिजल्ट्सहरूलाई तपाईँले नि एक्सप्लेनेसन भेट्नु भएन भने पनि एटलिस्ट तपाईँले एउटा प्याटर्नलाई हेर्नुभयो, यहाँ उपवास बस्दा यो भएको थियो, यहाँ उपवास बस्दा यो भएको थियो भन्ने कुरालाई तपाईँले भेटाउन सुरु भयो भने पनि उपवासले के चाहिँ गर्नु सक्छ तपाईँले त्यसको एउटा नक्सा भेटाउन सुरु गर्नुहुन्छ। नहेम्याहको जीवनलाई पनि हेऱ्यौँ भने नहेम्याले यो घटना घटेपछि चाहिँ उपवास बस्न सुरु गरे। खबर आयो अनि उसले उपवास बस्न सुरु गर्यो। बाइबलमा त केही दिनसम्म उपवास बसे भन्दाखेरि चाहिँ हामीलाई लाग्छ 3-4 दिन बस्यो कि 5 दिन बस्यो कि, तर यरूशलेमबाट खबर आउनु र उसको प्रार्थनाको उत्तर आउनुको बिचमा चाहिँ नि तपाईँलाई थाहा छ 4 महिनाको फरक छ। किसलेव महिनामा चाहिँ यरूशलेम भत्किएको खबर उसको कानमा परेको छ अनि निसान महिनामा चाहिँ राजाको अगाडि मध्य टक्राउन जाँदा राजाले हेर्दाखेरि उसलाई बिसन्चो, जिउ घटेको, अनुहार पहेँलो भएको देखेको छ। त्यसको मतलब नि किसलेव महिनादेखि निसान महिनासम्म पनि उसले उपवास बस्न चाहिँ छोडेको थिएन। हिब्रू क्यालेन्डरमा तपाईँले हेर्नुभयो भने किसलेव चाहिँ तेस्रो महिना हो हिब्रूहरूको, अनि निसान चाहिँ सातौँ महिना हो। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि नहेम्याले लगभग 4 महिना चाहिँ यति धेरै उपवास बसेछ, उपवास गर्दैछ, प्रार्थना गर्दैछ, उपवास गर्दैछ, प्रार्थना गर्दैछ। अनि अचानक के भन्नुहोस् त, अल अफ अ सडन उसले जुन कुराको लागि प्रार्थना गर्दै थियो त्यो प्रार्थनाको उत्तर देखा पर्यो। शक्तिशाली कुरा चाहिँ के छ भने बाइबलमा उपवास बसेर प्रार्थना गर्दाखेरि आश्चर्यकर्म जन्मिएको चाहिँ यही मात्र एउटा घटना होइन। बाइबलमा थुप्रै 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 घटना घटेको छ, जुन घटनालाई हामीले यसो हेर्दै लग्यौँ भनेदेखि एउटा प्याटर्न देख्न सक्छौँ। यहाँ पनि त्यस्तो भएको छ, यहाँ पनि त्यस्तो भएको छ, यहाँ पनि त्यस्तो भएको छ। अनि कुनै पनि कुरा बाइबलमा दुईपल्ट तीनपल्टसम्म एकै किसिमको घटना चाहिँ घट्दैछ भने त्यो चाहिँ एउटा प्याटर्न हो। त्यसको मतलब त्यसलाई रिपिट गर्नु सकिन्छ। उनीहरूले जसरी त्यो गर्दाखेरि भयो, आज पनि त्यो गर्दाखेरि हुन्छ। आज म तपाईँलाई नि 5वटा प्याटर्नहरूको कुरा गर्न लागेको छु। पहिलो चाहिँ के छ भनेदेखि बाइबलमा नि जहाँ पनि मान्छेले समस्यामा पर्दा जित्नु नसक्ने सङ्कष्टले उनीहरूलाई मिच्दाखेरि उपवास बसेको छ नि, उनीहरूले आफ्नो समस्यालाई चाहिँ जितेको छ, उनीहरू छुटकाराभित्र पसेको छ, समाधान भएको छ। दोस्रो इतिहास 20 को 1 देखि 3 पदसम्म हामी पढ्नेछौँ। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्ध युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एउटा ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ र हासेसोन तमार अर्थात् एन गदीमा पुगिसकेको छ।
यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाको राजा यहोशापात छ। एक दिन अचानक उसको इन्टेलिजेन्स अफिसरले खबर ल्याए, उसको इन्टेलिजेन्स डिपार्टमेन्टले, राजा हामीमाथि एट्याक हुन लागेको छ, मोआबी र अम्मोनीहरूको एउटा संयुक्त सेना चाहिँ हामीमाथि आक्रमण गर्ने तयारीमा छ, उनीहरू चारैतिरबाट आउँदैछ अनि उनीहरूले नि हासेसन तमार र एनगदीका इलाकाहरू त नि हाम्रो हातबाट कब्जा पनि गरिसकेको छ। अनि यहोशापातले यसो मूल्याङ्कन गरे, जुन सेना उसको विरुद्धमा आउँदैछ त्यो यति साह्रो ठुलो छ अनि उसको आफ्नो सेना चाहिँ जस्तो अवस्थामा छ नि ऊ लडाइँ जित्न सक्ने अवस्थामा छैन। अनि उसलाई थाहा छ त्यो चाहिँ नि अब बराबरीको लडाइँ हुँदैन, उसले जित्न सक्दैन भन्ने कुरा थाहा छ। तर जब यो निराशाजनक खबर सुने, उसले एउटा शक्तिशाली फैसला लिए। उसले आफ्नो सारा देशभरि खबर पठाए, म पनि उपवास बस्छु, हाम्रो मिनिस्टर पनि सबै उपवास बस्छ, हाम्रो सारा यहुदा देश नै उपवास बस्छ। अनि घनघोर उपवासभित्र उनीहरू गए। उपवास बस्दै थिए, बस्दै थिए, बस्दै थिए, बस्दै थिए, बस्दै थिए। परमेश्वरको अगमबानी आउन सुरु भयो। अगमबानीमा परमेश्वरले भन्नुभयो, जुन शत्रु तिमीहरूको अगाडि देख्दैछौ त्यससित नडराऊ, म तिमीहरूलाई यिनीहरूमाथि विजय दिन्छु। अनि त्यति लामो उपवास बस्दाखेरि राजधानीलाई चाहिँ शत्रुले आएर चारैतिरबाट घेरिसकेको थियो। मूल ढोका बन्द थियो, रासन पानी बाहिरभित्र गर्न पाएको थिएन, पानीको स्रोतहरू बन्द गरिदिँदै थिए शत्रुले, मर्ने अवस्थामा पुगेको छ। तर यहोशापातले परमेश्वरको वचन प्राप्त गरे। परमेश्वरले भन्नुभयो, यो शत्रुलाई चाहिँ म तेरो हातमा पार्न लागेको छु। अनि यहोशापातले जब यो सुने नि, भोलिपल्ट सहरको मूल ढोका खोलेर शत्रुको सामु लडाइँमा जाने विचार गरे। तर इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले के भेटाउनुहुन्छ भने, उसले आफ्नो सेनालाई तयार गरे, तर सेनाको सबभन्दा अगाडि चाहिँ बेस्ट हतियार राखेन। उसले गीत गाउने, बजाउने र आराधना गर्नेहरूको एउटा ठुलो टोली तयार गरेर फर्स्टमा चाहिँ उनीहरूलाई राखेर, तिमीहरूले गीत गाउन सुरु गर। गीतको लिरिक्स चाहिँ के रहेछ? परमप्रभुलाई धन्यवाद चढाऊ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ भन्ने गीत गाउने टोली तयार पारेछ है त। अनि भोलिपल्ट के भयो भने नि, जब सहरको मूल ढोका ग्राका खोल्यो, भित्रबाट त भाला पनि निस्केन, ढाल र तलवार बोकेको मान्छे निस्केन, अहिलेको भाषा भने गिटार बोकेको, किबोर्ड बोकेको, ड्रम बजाउँदै गरेको मान्छेहरू फुत्त निस्कँदा शत्रु त छक्कै गीत गाउन सुरु भयो है त। भित्रबाट त गीत गाउने सेना पनि निस्क्यो अरे। अनि अगाडि उभिएर शत्रु छक्कै परेर हेर्दैछ, गीत गाउन सुरु गर्यो। त्यो गीत सुन्दै मात्र, त्यो गीतको आवाज गुन्जिँदै मात्र थियो, अचम्मको कुरा भयो अरे। मोआबीले अम्मोनीहरूलाई एट्याक गर्न सुरु गर्यो, अम्मोनीहरूले मोआबीलाई एट्याक गर्न सुरु गर्यो अरे। उनीहरूको युनाइटेड आर्मी, तर यस्तो खलबली आयो, के भयो भयो थाहा छैन, केमा झगडा सुरु भयो भयो, यसले त्यसलाई हान्नु थाल्यो, त्यसले त्यसलाई हान्नु थाल्यो। दिन बित्दा नबित्दा त नि त्यत्रो हजारौँको सङ्ख्यामा भएको दुश्मन त नि आफै काटाकाट गरेर चाहिँ खत्तम भए। यहोशापातले एउटा तलवार उठाउनु परेन, त्यो लडाइँ जितियो। म तपाईँलाई आज जसले पनि भिडियोमा यो हेर्दै हुनुहुन्छ कि तपाईँ जीवनमा कुनै यस्तो खालको परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ जहाँनिर तपाईँलाई लाग्छ कि अब तपाईँसित उपाय छैन, तपाईँलाई जित्नै सक्नुहुन्न, तपाईँसित यो समाधान गर्न सक्ने योग्यतै छैन भन्ने तपाईँलाई लाग्दैछ र तपाईँको हृदय चाहिँ निराशाले भरिँदैछ भनेदेखि नि नहेम्याहले त्यस्तो अवस्थामा पर्दाखेरि उपवास गरेका थिए, प्रार्थनामा गएका थिए। यहोशापातले पनि उपवास र प्रार्थनालाई जसै उसले सुरु गरे, असम्भव भन्ने परिस्थितिलाई पनि समाधान गरे। तपाईँले एस्तरको किताब पढ्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ कि यहुदी जातिलाई चाहिँ त्यस देशमा मास्ने हुकुम भइसकेको थियो, तर 3 दिनको उपवास, अनि त्यो उपवास चाहिँ नि केही नखाइकन अनि पानी पनि नपिकन बसेको उपवास रहेछ है त। यो वर्षको सुरुमा प्रभुले मलाई प्रेरणा दिनुभयो, म एक हप्ताको उपवासमा गएँ।
केही नखाइकन एटलिस्ट ड्रिङ्क पानी चाहिँ खाँदै थिएँ, चिया पनि खाँदै थिएँ। त्यो उपवास सिद्धिएको लगत्तै बादमा साधुजी हाम्रो चर्चमा आउनुभयो। उहाँ पनि यस्तो सही समयमा आउनुभयो। उहाँ आउनुभयो, भन्नुपर्ने कुरा भन्नुभयो, गर्नुपर्ने अगमबानी गर्नुभयो, दिनुपर्ने टिचिङ दिनुभयो। उहाँ बिदा मात्र भएको थियो, त्यसको 2 दिन बादमा चाहिँ लकडाउन सुरु भयो। उहाँले त्यति बेला आएर भन्नुभयो, तिम्रो लाइभ स्ट्रिमिङ गर्नुपर्छ भन्नुभयो। हामीले कति दिनदेखि लाइभ स्ट्रिमिङ सोचेको थियौँ, टेकअप हुन सकेको थिएन। उहाँले भन्नु मात्र भयो, लाइभ स्ट्रिमिङ सुरु भइ त गयो। उहाँले आएर अबको 2025 सालमा चाहिँ तिमीहरूको चर्चको आफ्नो प्रपर्टी हुनुपर्छ, आफ्नो बिल्डिङ हुनुपर्छ भनेको थियो। जोस चलेको, आज कुदेको कुदेकै छौँ, जमिन खोजेको खोजेकै छौँ। उहाँले यति थुप्रो कुराहरू खोलेर जानुभयो। मलाई के लाग्दछ भनेदेखि त्यो सबै कुरा चाहिँ कति बेला थुप्रेर बसेको थियो भन्नुहोस् त, उपवास र प्रार्थना हुँदै गर्दाखेरि नि केही कुरा चाहिँ रिलिज हुँदै थियो। म तपाईँलाई गहिरो कुरा के भन्छु भने आजको दिन तपाईँ समस्याको बिचबाट भएर जाँदै हुनुहुन्छ। आजको दिन तपाईँले यस्तो खालको परिस्थितिलाई तपाईँले सामना गर्नु पर्दैछ जसमा विजय पाउने तपाईँले उपाय नै देख्नुहुन्न भनेदेखि नि उपवासमा जान सुरु गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, परमेश्वरलाई खोज्न सुरु गर्नुहोस्। के हुन्छ म तपाईँलाई भन्नु सक्दिनँ, तर केही चाहिँ हुन्छ। यहोशापातले उपवास बस्दाखेरि नि त्यत्रो असङ्ख्य सेनामा आएको शत्रु आफै पराजित भयो। एस्तर रानीले र सुसनगढमा भएको सारा यहुदीहरूले प्रार्थना गर्दाखेरि यहुदी जातिलाई मार्नु र मास्नु भनेर निस्केको गभर्मेन्टको अर्डर नै आफै क्यान्सल भएको छ। निन्वे चाहिँ अबको 40 दिनमा नष्ट हुन्छ भन्दाखेरि निन्वेको मानिसहरूले उपवास बस्ने फैसला गरे। अनि त्यो उपवास चाहिँ एउटा अचम्म किसिमको उपवास छ। राजा मात्र होइन, मिनिस्टर मात्र होइन, प्रजा मात्र होइन, गाई गोरु नै उपवास राखे अरे उनीहरूले। अनि केही दिनको त्यो मास फास्टिङले चाहिँ नि निन्वेको विनाशलाई चाहिँ रोकेको छ। तपाईँले उपवास र प्रार्थनाद्वारा विनाशलाई रोक्न सक्नुहुन्छ। उपवास र प्रार्थनाद्वारा असम्भवलाई पनि समाधान गर्न सक्नुहुन्छ। उपवास र प्रार्थनाले नि हुँदैन भनेको कुराहरूलाई पनि घटनामा जन्माउन सुरु गर्दछ। के आज दोस्रो कुरा चाहिँ के हो भनेदेखि नि, जब तपाईँ उपवास र प्रार्थना गर्नुहुन्छ त्यति बेला रोग जाति हुनु सुरु हुन्छ अनि दुष्ट आत्माले ल्याएको प्रकोपहरू पनि चुडिन सुरु हुँदछ। तपाईँले बाइबलमा हेर्नुभयो भने मर्कुसको सुसमाचार 9 अध्यायको 28 र 29 पदलाई हामी पढ्छौँ। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू उपायले धपाउन सकिँदैन। नेपाली भाषाको बाइबलले चाहिँ भन्छ, प्रभु येशूले तिनीहरूलाई भन्नुभयो, यस किसिमको बिमार चाहिँ प्रार्थनाले बाहेक अरू उपायले हटाउनु सक्दैन। तर किङ जेम्स भर्सन बाइबलले चाहिँ के भन्छ भनेदेखि नि 29 पद, And he said to them, this kind can come out by nothing but prayer and fasting भनेको छ। प्रार्थना मात्र गरेर हुँदैन, यस्तो किसिमको बिमारको लागि चाहिँ उपवास पनि बस्नु जरुरी छ। चेलाहरूले नि प्रार्थना त गरेकै हो नि, तर छुटकारा भएन। तर प्रभु येशूले के भन्नुभयो भनेदेखि नि, यस्तो किसिमको छुटकारा चाहिँ प्रार्थनाले मात्र हुँदैन, यसको साथमा उपवास पनि जरुरी पर्दछ। भूतात्माको कतिवटा बन्धनहरू चाहिँ खालि उपवासले मात्र तोडिन्छ। कतिवटा जाति हुन नसक्ने बिमारहरू हुन्छ नि, ती बिमारहरूको पछाडि चाहिँ वास्तवमा एउटा भौतिक कारणहरू मात्र हुँदैन, त्यसको पछाडि आत्मिक कारणहरू पनि हुन्छ। अनि यस्तो किसिमको छुटकारा चाहिँ प्रार्थनाको साथमा उपवास पनि छ भने मात्रै हुँदछ। मेरै जीवनमा पनि कतिवटा बिमारहरू छ नि, अचम्मको उपवास प्रार्थनाले जाति भएको छ। एक दिन के भयो भने म नुहाउँदै थिएँ, यसो छामेको त यहाँनिर चाहिँ गाँठो निस्केछ, च्युवा भयो। मैले मेरो श्रीमतीलाई यहाँ म खै देख्दिनँ, ऐनामा हेर्दा पनि देख्दैन, छाम्दा मात्र चाल पाउँछ, हेर हेर भनेको त उसले मलाई भन्यो, अपुइ तपाईँको त यहाँ मात्र ढाडमा पनि गाँठो निस्केको छ 3 ठाउँमा, यहाँ 4 ठाउँ भयो। अनि यसो छामेको त यतातिर पनि एउटा गाँठो निस्केको रहेछ, 5वटा ठाउँमा चाहिँ यत्रो त गाँठो निस्केको छ। अशान्ति भयो। म डक्टरकोमा गएँ, डक्टरले त्यहाँदेखि एन्टिबायोटिक्सहरू लेखेर दियो, एन्टिबायोटिक्स खाँदैछु, त्यो गाँठो हराएकै छैन, मलाई त चिउचिउ हुँदैछ, किनकि मैले सुनेको थिएँ गाँठो चाहिँ धेरै जसो समयहरूमा चाहिँ क्यान्सर हुन्छ भन्ने नि। अनि अन्तमा केही उपाय नहुँदा चाहिँ उपवास बस्न सुरु गरेँ। उपवास बस्दैछु, प्रार्थना गर्दैछु, उपवास बस्दैछु, प्रार्थना गर्दैछु, उपवास बस्दैछु, प्रार्थना गर्दैछु। त निकै दिन भयो, त्यहाँदेखि मैले छाम्नु पनि छोडेँ, किनकि छाम्दाखेरि त्यो भेट्छ मलाई अशान्ति हुने। मैले छाम्नु छोडेँ, उपवास बस्दै थिएँ, प्रार्थना गर्दै थिएँ। एकदम त नुहाउँदै थिएँ, नुहाउँदै गर्दा यसो हात यहाँ पुग्यो, छामेको त गाँठा छैन। ढाडको त्यो चारैवटा ठाउँको गाँठा छ, कति बेला हराएछ हराएछ थाहा छैन। तर म चङ्गाइभित्र पसेँ अचम्म तरिकाले। उपवास र प्रार्थनाले दुष्ट आत्माले ल्याएको रोगधरि पनि निको पार्छ। प्रभु येशूले सिकाउनु भयो, यस्तो किसिमको रोग चाहिँ उपवास अनि प्रार्थनाले मात्र जाति हुन्छ। म तपाईँलाई उत्साहित गर्छु, उपवासको आदतलाई तपाईँले विकास गर्नुहोस्। तेस्रोमा पनि जाउँ। उपवास र प्रार्थना गर्दाखेरि के चाहिँ हुन्छ त भन्नुहुन्छ भनेदेखि नि, उपवास र प्रार्थनाले तपाईँको जीवनमा अभिषेक खोल्दछ। उपवास र प्रार्थनाले अगमबानीको प्रकाश ल्याउँदछ। उपवास र प्रार्थनाले तपाईँलाई नि दर्शन र प्रकाशको संसारभित्र पस्नु सजिलो पारिदिन्छ। तर लुका 4:1 र 2 पद अनि 14 पदमा तपाईँले पढ्नुभयो भनेदेखि यसरी लेखेको छ, येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई ओजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म ओजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। उहाँले ती दिनमा केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँको विषयको कुरा वरिपरिको सबै ठाउँमा फिजियो। 40 दिन उपवास बस्दाखेरि चाहिँ नि प्रभु येशूको जीवनमा चाहिँ परमेश्वरको अभिषेक, परमेश्वरको शक्ति, परमेश्वरको महिमा चाहिँ यस्तो चाहिँ भरियो। उहाँले वचन बोल्दै गर्दाखेरि भूत लागेको मान्छे जाति हुन सुरु भयो। उहाँले वचन बोल्दै गर्दाखेरि उहाँको वचनमा चाहिँ यस्तो परमेश्वरको अख्तियार आएको अनुभव गर्यो। मान्छेले भन्न सुरु गरे, फरिसीले सिकाउँदा यस्तो हुँदैन, शास्त्रीको वचन सुन्दा यस्तो हुँदैन, तर के चाहिँ छ यो मान्छेको बोलीमा यस्तो खालको कुरो जो चाहिँ अरूको बोलीमा चाहिँ छैन। केही महसुस गर्न सुरु गरे। सबैले भन्नुहोस् न, के महसुस गरे भन्नुहोस् न। That was anointing. 40 दिन नै येशू प्रभुले परमेश्वरको उपस्थितिमा बिताउँदाखेरि यस्तो खालको अभिषेक र शक्ति उहाँको जीवनमा डिपोजिट हुन सुरु भयो। उहाँ बोल्दा पनि मान्छेले महसुस गर्थे। उहाँ उभिएर वचन प्रचार गर्दा भूतात्मा लागेको मान्छे निको भए। उहाँले अगमबानीलाई पुरा गर्न सुरु गर्नुभयो। तपाईँहरू जो पनि अभिषेक र अगमबानीमा र प्रकाशमा वृद्धि हुन चाहनुहुन्छ, उपवासको आदत बसाल्नुहोस्। मैले जीवनमा जति पनि मानिसहरूलाई परमेश्वरले देखिने अभिषेकमा चलाएको चिनेको छु, ती सबै मानिसहरू चाहिँ उपवास बस्ने मानिसहरू छन्। ब्रदर दिनाकरण जो बितेर जानुभयो, उनको जीवनमा कति चाहिँ उपवास बस्दै भन्ने कुरा तपाईँ सुन्नु भने छक्कै पर्नुहुन्छ। रेनर्ड बङ्की उपवास बस्ने मानिस थिए। जति पनि हिलिङमा प्रभुले चलाएका मान्छेहरू छन्, ती सबै उपवास बस्ने मानिसहरू थिए। उपवासले तपाईँलाई देखिने अभिषेकमा वृद्धि गर्न सुरु गर्दछ। उपवास बस्दाखेरि दानियलको अगाडि चाहिँ स्वर्गदूतको भिजिटेसन आएको छ अनि हुन लागेको घटना चाहिँ स्वर्गदूतले उसलाई बताउन सुरु गरेको छ 21 दिनको उपवासको समयमा। कर्नेलियस जब उपवासमा बसेका थिए, त्यति बेला स्वर्गदूत आएको छ र अब के गर्नुपर्ने भन्ने कुरा उसलाई बताउन सुरु गरेको छ। यो पनि नेपाली बाइबलमा चाहिँ उपवास छैन है त, एनआइभीमा पनि छैन, तर न्यू किङ जेम्स भर्सनमा कर्नेलियसको बारेमा पढ्नु भने त्यहाँ के लेखेको छ, 4 days ago I was fasting until this hour, and at the ninth hour I prayed in my house, and behold, a man stood before me in bright clothing. प्रेरित 10:30 पद। म उपवास र प्रार्थना गर्दै थिएँ अनि एउटा उज्यालो वस्त्र लगाएको व्यक्ति मेरो अगाडि उभियो। उसले के देख्दैछ? स्वर्गदूत देख्दैछ। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, प्रोफेटिक डिरेक्सन जहिले पनि उपवासको समयमा आउँछ। तपाईँ उपवास बस्ने आदत चाहिँ बसाल्नुभयो भनेदेखि तपाईँ सल्लाह माग्नु जोसुकै कहाँ जाने जरुरत हतपत पर्दैन। तपाईँले परमेश्वरको सल्लाहलाई भेटाउन सुरु गर्नुहुन्छ, मार्गदर्शनलाई भेटाउन सुरु गर्नुहुन्छ। तपाईँले पहिलो राजा 19 अध्यायको 15देखि लिएर 17 पदमा हेर्नुभयो भने पनि एलियाले चाहिँ 40 दिन उपवास बसेको छ। स्वर्गदूतले ल्याएको रोटी र पानी खाएको भरमा चाहिँ ऊ 40 दिनसम्म हिँडेर गए केही नखाइकन। अनि त्यो 40 दिनको अवधिको बादमा चाहिँ परमेश्वरले एलियालाई भनेको छ, एलिया, त इजरायलको भविष्यलाई सोचेर चाहिँ छटपटाउँछस् र अशान्ति हुन्छ, अब आइज, के हुन लागेको छ म तँलाई देखाउँछु। तँ यहाँबाट झट्टै निस्केर जानु अनि हजाएललाई चाहिँ सिरियाको राजा अभिषेक गर्नु। अब त्यो त्यहाँनिर राजा हुनेछ। येहूलाई चाहिँ तैँले इजरायलको राजा अभिषेक गर्नु अनि एलिसालाई चाहिँ तेरो ठाउँमा अगमवक्ता नियुक्त गर्नु। तेरो जीवन त सक्न लागेको छ, तर नसुर्ता, तेरो जीवनमा सुरु भएको काम कन्टिन्यू बस्नेछ। हजाएलको तरवारबाट उम्किनेलाई येहूले मार्नेछ, येहूबाट उम्कनेलाई एलिसाले मार्नेछ। तर इजरायलमा नि परमेश्वर काम बन्द भएन। यहाँनिर गहिरो कुरा के छ भने डिरेक्सन चाहिँ परमेश्वरबाट आउँछ। तपाईँ जसको चर्चमा पनि नि पास्टर छैन र माग्नुहोस् प्रभुलाई, प्रभुले देखाउनुहुन्छ को चाहिँ राजा हुनुपर्ने, को चाहिँ अगमवक्ता हुनुपर्ने, नेक्स्ट कसले यो ठाउँ लिन लागेको छ, कसलाई नियुक्त गर्नु, कसलाई अभिषेक गर्नु। परमेश्वरले यो कुरा चाहिँ एलियालाई परमेश्वरले देखाउनु भयो। अनि जुनै पनि चर्चमा नि अगुवा नभएर तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ, म तपाईँलाई के भन्छु, उपवास र प्रार्थनामा चाहिँ जान सिक्नुभयो भनेदेखि नि परमेश्वरको सल्लाह तपाईँले भेटाउन सुरु गर्नुहुन्छ। परमेश्वरको मार्गदर्शन, परमेश्वरले नेक्स्ट मान्छे को हो, कसले यो कुरा अगाडि लिएर जाने, त्यो कुरा बताउन सुरु गर्नुहुन्छ। तपाईँ नयाँ करारमा नै आउनुभयो भनेदेखि प्रेरित 13 अध्यायको 1 देखि लिएर 3 पदमा नै लेखेको छ, एन्टियोकको मण्डलीमा नि अगुवा र भेला भएर प्रार्थना गर्दै थिए अरे, अनि उपवास बसिराखेका थिए। अनि त्यो उपवास र प्रार्थनाको समयमा परमेश्वरले भन्नुभयो, बर्नबास र पावललाई चाहिँ मिसनको सेवकाईमा पठाऊ भनेर अगमबानी आएको छ। अनि त्यो अगमबानीको फलस्वरूप चाहिँ नि एउटा शक्तिशाली मिसनको सेवकाई जन्मिएको छ। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, तपाईँ महिमा र प्रकाशको कुरामा तपाईँ हुर्कन चाहनुहुन्छ, तपाईँले उपवास र प्रार्थनालाई तपाईँलाई गम्भीरता साथ लिन जरुरी छ। मैले तपाईँलाई 3वटा कुरा बताइसकेँ। चौथो कुरो, उपवास र प्रार्थनाले हामीलाई परीक्षामा विजय पाउनुमा सहायता गर्दछ। म तपाईँहरूलाई मत्तीको पुस्तक 4:1 देखि लिएर 4 पदसम्म म तपाईँहरूको बीचमा पढ्न लागेको छु। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई रोटी हौन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रभु येशू उपवासमा जानुभयो 40 दिन अनि 40 रात उहाँ उजाड स्थानमा उहाँले केही खानु भएन। अनि 40 दिन जब बित्यो त्यति बेला शैतान येशू कहाँ आएर येशूलाई 3वटा परीक्षाहरू गरेको छ। पहिलो परीक्षा छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई रोटी बनाउनुहोस् अनि खानुहोस्। अनि वास्तवमा हेर्नु हो भनेदेखि प्रभु येशूले 40 दिन खानेकुरो नखाँदा चाहिँ कस्तो चाहिँ भोकाउनु भएको छ होला। उहाँ मान्छेको रूपमा आउनुभएको मान्छे हुनुहुन्छ, 40 दिन नखाँदाखेरि चाहिँ उहाँलाई कस्तो चाहिँ अनुभव भइराखेको छ, भोक लागिराखेको छ। त्यति बेला शैतान येशू कहाँ आएर येशूलाई 3वटा परीक्षाहरू गरेको छ। पहिलो परीक्षा छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस् र खानुहोस् र प्रुभ गर्नुहोस् आफूलाई, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ त सक्नुहुन्छ। तर प्रभु येशूले त्यति बेला भन्नुभएको छ, मान्छे रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ। त्यति बेला नि प्रभु येशूले शरीरले माग्दै गरेको कुरालाई नो भनेर अस्वीकार गरेर परमेश्वरको इच्छालाई समात्ने जुन फैसला गर्नुभयो नि, अनि त्यसभित्र चाहिँ प्रभु येशूले आफ्नो चाहनाहरूमाथि चाहिँ विजय पाउनु भएको छ। अनि शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि रोटी खानु प्रभु येशूको लागि नराम्रो थिएन, तर जुन तरिकाले शैतानले उहाँलाई रोटीसित जोड्न खोज्दछ, रोटी जुटाउने अवस्थामा पुर्याउनु खोज्दैछ शैतानले, त्यो चाहिँ वास्तवमा ईश्वरीय तरिका थिएन। अनि प्रभु येशूले नि आफ्नो भोकलाई पर सारेर पनि परमेश्वरको इच्छालाई अगाडि राख्नु भएको छ। आज तपाईँहरू कतिजना हुनुहुन्छ जसले शरीरको कतिवटा चाहनाहरूको इलाकामा सङ्घर्ष गर्दै हुनुहुन्छ? सायद खानेकुरोमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँ धेरै खाने मान्छे हुनुहुन्छ होला, या कतिजनाले कतिवटा खानेकुरा नखाइकन बस्न सक्नुहुन्न होला। त्यो शरीरको एपिटाइट भन्ने कुरा यति साह्रो हामीलाई परीक्षामा पार्ने कुराहरू हुँदछ। अनि तपाईँलाई थाहा छ यसले तपाईँलाई भलाइ गरिराखेको छैन। सायद तपाईँहरू कतिजनाको भोक चाहिँ खानेकुराको इलाका छैन होला, तर टिभी हेर्ने इलाकाहरूमा, सायद फेसबुक चलाउने इलाकामा या सोसियल मिडिया चलाउने इलाकामा या कतिजनाको अरू नै कतिवटा यस्तो खालको एपिटाइटहरू होला जो हेर्दा त राम्रै हो, तर त्यसलाई तपाईँले सीमादेखि बाहिर जान दिँदाखेरि त्यसले तपाईँलाई कन्ट्रोल गरिराखेको, त्यसले तपाईँलाई नियन्त्रण गरिराखेको, अनि परमेश्वरले तपाईँलाई जुन कुरामा बढाउन खोजिराख्नु भएको छ त्यसमा बढ्न नदिएको अनुभव गर्दै हुनुहुन्छ भनेदेखि येशूको जीवन एउटा शक्तिशाली कुरा तपाईँ र मेरो लागि बोल्दैछ। तपाईँ उपवास बस्न जरुरी छ। तपाईँले उपवास बस्न सुरु गर्नुभयो र खानेकुराको इलाकामा आफूलाई अनुशासित गर्न चाहिँ सुरु गर्नुभयो भने तपाईँले जीवनको थुप्रै इलाका जहाँ तपाईँले आफैलाई तपाईँको शरीरको तिर्सनाले, शरीरको चाहनाले, एपिटाइटले तपाईँलाई जितिराखेको अनुभव गर्नुहुँदैछ, त्यस इलाकामा तपाईँले छुटकारालाई अनुभव गर्न सक्नुहुन्छ। यसर्थ आज परीक्षाको बिचबाट भएर जानेहरूको लागि उपवास परमेश्वरले दिनुभएको एउटा यस्तो शक्तिशाली उपाय हो जसद्वारा हामी विजयी मान्छे बन्न सक्छौँ। प्रभु येशूको परीक्षालाई हामीले हेऱ्यौँ भने अझै दुईवटा परीक्षा गरेको हामी देख्छौँ। अनि दोस्रो परीक्षा चाहिँ उहाँलाई के छ भनेदेखि, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि यो मन्दिरबाट हाम फाल्नुहोस्, अनि स्वर्गदूतले आएर तपाईँलाई हात हातै समात्छ। अनि त्यो भन्ने साथ अर्को पल प्रभु येशूले आफूलाई मन्दिरको टुप्पामा भेटाउनु भयो। अनि कल्पना गर्नुहोस्, त्यति बेला मन्दिरको सबै कार्यक्रम चलिराखेको छ, मान्छेहरू तल ओहोरदोहोर गरिराखेको छ, त्यो पुजारीहरू भित्र जाँदैछ, पुजारीहरू बाहिर आउँदैछ। अनि प्रभु येशूलाई त्यति बेला भयो होला कि यो पुजारीहरू, जुन पुजारीले उहाँलाई जीवनमा कहिले पनि स्वीकार गरेन, कहिले पनि मान्यता दिएन, पत्याएन, शैतानले भन्दै गर्नु खोजेको कुरा चाहिँ के थियो भनेदेखि, तपाईँले यहाँबाट हाम फाल्नुभयो अनि तपाईँ झर्दा झर्दै सबैले हेरिराखेको छ, पुजारीले हेरिराखेको छ, र स्वर्गदूतले आएर तपाईँलाई च्याप्पै समातेर तपाईँलाई बिस्तारो भुइँमा लगेर राख्दाखेरि महापुजारीले जब देख्छ तपाईँलाई पत्याउन सुरु गर्छ, मान्छेले तपाईँलाई पत्याउन सुरु गर्छ। अनि एकै पलमा तपाईँको ख्याति, तपाईँको पपुलारिटी चाहिँ सबैको सामु प्रमाणित हुन्छ, सबैले तपाईँलाई एक्सेप्ट गर्न सुरु गर्दछ। टिडिजेको भाषामा भन्नु हो भने उसले यसलाई के भनेको छ, पपुलारिटी बेस्ड आइडेन्टिटी भनेको छ। शैतानले नि प्रभु येशूलाई पपुलारिटीको, ख्यातिको परीक्षामा पारेको छ, मान्छेको वाहवाहीको परीक्षामा पारेको छ। तपाईँले आफैलाई हाम फालेर प्रुभ चाहिँ गरिदिनु भयो भने यो महापुजारी जसले तपाईँलाई कहिले पत्याएन, आजदेखि पत्याउन सुरु गर्छ। यो जनता जसको सामने तपाईँले आफूलाई प्रमाण गर्नु गाह्रो पर्दैछ, एकै दिनमा नै तपाईँ उनीहरूको हिरो बन्नुहुन्छ। प्रभु येशूको लागि कत्रो ठुलो परीक्षा छ। तर प्रभु येशूले मिठो कुरा के गर्नुभएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई कहिले पनि परीक्षा नगर्नु भनेर वचनमा लेखेको छ। अनि उहाँले हाम फालेर मान्छेको सामु आफूलाई प्रमाणित गरेर पपुलर हुने, ख्याति प्राप्त हुने परीक्षालाई चाहिँ अस्वीकार गर्नुभएको छ। तपाईँ र मैले नै जीवनमा धेरैचोटि पपुलारिटीको परीक्षासित हामी सङ्घर्ष गर्छौँ। हामीले गरेको कुरा सबैले देखोस्, हामीलाई सबैले मन पराओस्, सबैले स्वीकार गरोस्, सबैले एक्सेप्ट गरोस्। फेसबुकमा केही पोस्ट हाल्दा पनि थुप्रो लाइक्स आओस्। अनि कैयौँचोटि हामीले आफ्नो चिन्हारीलाई चाहिँ कति मान्छेले चाहिँ हामीलाई मन पराउँछ, कति मान्छेले इन्स्टाग्राममा फलो गर्छ, कति मान्छेले फेसबुकमा हामीलाई लाइक गर्छ, या कति मान्छेले युट्युबमा हामीलाई पोजिटिभ कमेन्ट पठाउँछ, त्यसको आधारमा मूल्याङ्कन गर्दै गरेका हुन्छौँ। अनि कैयौँचोटि कम्ती मान्छेले लाइक गर्दा, कम्ती मान्छेले पोजिटिभ फिडब्याक दिँदाखेरि, मान्छेले स्वीकार नगर्दा, ताली नबजाउँदा, वाहवाही नगर्दाखेरि हामीलाई साह्रो परिराखेको अनुभव हुन्छ होला। तर आज तपाईँ मान्छेको ख्यातिको परीक्षामा, मान्छेको पपुलारिटीलाई खोज्ने परीक्षामा तपाईँले सधैँ सङ्घर्ष गर्नुहुन्छ भने उपवास एउटा यस्तो शक्तिशाली अनुशासन हो जुन उपवासभित्र जाँदै गर्दा मान्छेको पपुलारिटीलाई नो भनेर नि म ईश्वरको अगाडि चाहिँ उहाँलाई मनपर्ने जीवन बिताउँछु, चाहे मान्छेले मन पराओस् चाहे मन नपराओस् भन्ने अवस्थामा तपाईँलाई नि पस्नुमा सजिलो पर्दछ यदि तपाईँले उपवास र प्रार्थनामा चाहिँ समय बिताउनु भयो भने। येशू प्रभुको तेस्रो परीक्षालाई पनि देख्छौँ। तेस्रो परीक्षा चाहिँ के छ भनेदेखि शैतानले उहाँलाई एकै पलमा संसारभरिको राज्यहरू देखायो भन्छ, संसारभरिको गभर्मेन्ट देखायो, सिटिजहरू देखायो, धन देखायो, सम्पत्ति देखायो, सारा संसारको राज्यहरू चाहिँ एकै पलमा देखायो। अनि शैतानले उहाँलाई भनेको छ कि तपाईँले मलाई ढोकेर दण्डवत गर्नुभयो भने यो सबै राज्य म तपाईँलाई दिन्छु। तपाईँ त परमेश्वरको पुत्र होइन, तपाईँ त संसारको राजा होइन, यो सारा पृथ्वी चाहिँ तपाईँको हुनुपर्ने, तर तपाईँको हातमा केही पनि छैन। तर प्रभु येशूले त्यति बेला शक्तिशाली कुरा के भन्नुभएको छ भने वचनमा यो लेखेको छ कि तैँले परमप्रभु आफ्नो परमेश्वरलाई मात्रै दण्डवत गर्नु। अर्को शब्दमा भन्नु हो भने प्रभु येशूले भन्नुहुँदैछ, म राजा हुँ, म परमेश्वरको पुत्र हुँ, तर मेरो राज्य चाहिँ परमेश्वरलाई आराधना गर्नुबाट आउँदछ, परमेश्वरलाई ढोग्नुबाट, उहाँको तरिकालाई जिउनुबाट पनि म राज्य हासिल गर्न सक्छु। अनि मैले संसारको राज्य हासिल गर्नको लागि, सफलता हासिल गर्नको लागि, आफूलाई सक्सेसफुल मान्छे बनाउनको लागि मैले सर्टकट अपनाउनु पर्दैन, छोटो बाटो अपनाउनु पर्दैन। अनि यहाँनिर आइपुग्दाखेरि चाहिँ प्रभु येशूले नि आफूलाई सफल मान्छे बनाउनुको लागि छोटो बाटो अपनाउने जुन परीक्षा शैतानले ल्याउँदैछ त्यसलाई अस्वीकार गर्न सक्नु भएको छ। के तपाईँहरू हुनुहुन्छ जसले आफूलाई असफल मान्छे देख्नुहुन्छ अनि कैयौँचोटि आफ्नो काम बनाउनका लागि, सफलता हासिल गर्नका लागि तपाईँलाई छोटो बाटो लाग्ने, चोर बाटो लाग्ने, गलत तरिकाले अपनाउने परीक्षामा तपाईँ आजको दिन पर्दै हुनुहुन्छ भने मलाई लाग्छ तपाईँ उपवास र प्रार्थनामा जान जरुरी छ, किनकि यसले तपाईँलाई ती कुरालाई नो भन्ने, अस्वीकार गर्ने योग्यता प्रदान गर्दछ। शक्तिशाली छ यी कुराहरू। तपाईँलाई पाँचौँ कुरामा लान्छु अनि त्यसपछि म अन्त्य गर्छु। जब तपाईँ र म उपवास र प्रार्थनामा जान्छौँ नि, त्यति बेला चाहिँ परमेश्वरको ब्लू प्रिन्टहरू चाहिँ त्यहाँनिर आउन सुरु हुन्छ। योजना, योजना भन्नुहोस् त, टिम परमेश्वरले त्यहाँनिर दिन सुरु गर्नुहुन्छ, परमेश्वरले धन चाहिँ त्यहाँनिर खोल्न सुरु गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ अब हाम्रो चर्च आइपुग्छ है त। अहिले हामी यस्तो खालको अवस्थाबाट जाँदैछौँ, हामीलाई चर्चको लागि जमिनको आवश्यकता छ, बिल्डिङको आवश्यकता छ, त्यो कुरालाई अगाडि लान सक्ने मान्छेहरूको खाँचो छ। अनि सपना त छ, मान्छे त छ, तर के को खाँचो छ भन्नुहोस् ल? पैसाको, धनको खाँचो छ। हेर्नुहोस् है। अनि जुन सपना हामी देख्दैछौँ, जुन भवनको कुरा गर्दैछौँ, जुन भवनको क्यालकुलेसन आउँदैछ नि, त्यसको खर्च चाहिँ कतिमा आउँदैछ भन्नुहोस् त? करोडमा आउँदैछ। अस्ति मात्र बसेर हिसाब गर्दाखेरि मिनिमम पनि 3.5 करोड चाहिँ प्रभु कहाँबाट आउँछ भन्ने पनि भइराखेको छ। यत्रो जमिन कहाँबाट चाहिँ पाउँछ भन्ने पनि भइराखेको छ। तर प्रभुले मलाई भित्र के देखाउन सुरु गर्नुभयो भने, तिमीले उपवास र प्रार्थना चाहिँ सुरु गर्यौ भनेदेखि म जुटाउन सुरु गर्नेछु, जमिन म जुटाउनेछु, काम गर्ने टिम म जुटाउनेछु, अनि चाहिने धन म जुटाउनेछु। मैले बाइबलमा खोज्न सुरु गरेँ, प्रभु खै छ त्यस्तो घटनाहरू जहाँनिर तपाईँले यो कुराहरू जुटाउनु भएको छ। अनि त्यति बेला म कहाँ आइपुगेँ भने प्रस्थान 24 अध्यायमा आइपुगेँ। प्रस्थान 24 को 15 पद अनि 17 र 18 पदमा यसरी लेखेको रहेछ, तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। इस्राएलीहरूको दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन 40 रात रहे। मोशालाई चाहिँ परमेश्वरले पर्वतको टाकुरामा बोलाउनु भयो। मोशा जसै त्यहाँभित्र स्वाट्टै गए पर्वतको टाकुरामा, परमेश्वरको महिमा ओर्ल्यो अनि परमेश्वरको महिमा चाहिँ आगो जस्तो, बादल जस्तो देखा पर्यो। अनि त्यहाँभित्र चाहिँ मोशा 40 दिन 40 रात बसे। तपाईँले यो हेर्दै चाल पाउनुहुन्छ, मोशाले 40 दिन केही पनि खाएन, मोशाले 40 दिन केही पनि पिएन। तर तपाईँलाई थाहा छ त्यो 40 दिनमा के भयो? परमेश्वरको मन्दिरको ब्लू प्रिन्ट दिन सुरु गर्नुभयो। मोशा जब तँ तल ओर्लिन्छस्, तैँले मेरो लागि एउटा मन्दिर बनाउनेछस्। मन्दिरको मेजरमेन्ट यस्तो हुनेछ, मन्दिरको आकार यस्तो हुनेछ, बाचाको सन्दुक यो किसिमको हुनेछ, त्यसलाई यो काठले बनाएको हुनेछ, त्यसलाई सुनले मोरेको हुनेछ, तैँले ढोका यस्तो किसिमको बनाउनु, तैँले भित्ता यस्तो किसिमको बनाउनु। परमेश्वरले नि मन्दिरको सारा नक्सा चाहिँ मोशालाई 40 दिनको अवधिभित्र चाहिँ नि उपवास र प्रार्थनाको समयमा देखाउनु भयो। म तपाईँलाई भनिदिउँ, ब्लू प्रिन्ट्सहरू चाहिँ नि, योजना उपायहरू चाहिँ कहाँनिर जन्मिन्छ? उपवास र प्रार्थनाको समयमा जन्मिन्छ। मलाई लाग्छ हाम्रो चर्च पनि अब नि उपवासमा जाने बेला भयो। यो चाहिँ इन्टेन्सिभ उपवासमा जाने बेला भयो। अब चाहिँ तपाईँले परमेश्वरको ब्लू प्रिन्ट खोज्न सुरु गर्नुपर्छ। म त खोज्न सुरु गरेँ अनि मेरो जीवनमा नि ब्लू प्रिन्ट हो भने धेरै जसो प्रभुले देखाइसक्नु भएको छ। मलाई थाहा छ भवन चाहिँ प्रभुले हामीलाई दिनु भने कस्तो भवन हुन्छ, कति तला हुन्छ, पस्ने बाटो कताबाट हुन्छ, निस्किने बाटो कताबाट हुन्छ, मान्छे बस्ने ठाउँ कस्तो हुन्छ, मैले लगभग देखिसकेको छु। मलाई लाग्छ हामीले जुन तरिकाले सेवकाई गर्दैछौँ, one of the most effective design हो। भवनको कुरा गरेको होइन, मिनिस्ट्रीको डिजाइनको कुरा गर्नु हो भने। तर तपाईँलाई थाहा छ यो इफेक्टिभ डिजाइन हामीले कहाँ पायौँ? उपवास र प्रार्थनाको ठाउँमा पाएका हौँ।
तपाईँ पत्याउनुहुन्छ कि हुँदैन? आजभन्दा 16 वर्ष अगाडि हामी एक परिवार थियौँ। आजभन्दा लगभग 6-7 वर्ष अगाडि पनि हामी 100 परिवार चाहिँ लगभग पुग्थेनौँ। तर तपाईँलाई थाहा छ, यो 5 या 6 वर्षभित्र चाहिँ हामी यति साह्रो बढ्यौँ, यति साह्रो बढ्यौँ। केले गर्दा भएको तपाईँलाई थाहा छ? परमेश्वरले डिजाइन दिनुभयो सेवकालाई कसरी चलाउनु भन्ने कुराहरू। अब भवन माग्दैछौँ है त प्रभुलाई। मोसालाई परमेश्वरले नि मन्दिरको डिजाइन पनि दिनुभयो अरे। कतिसित योजनै छैन है त, तर योजना चाहिँ तपाईँले इन्टरनेट हेरेर पाउनुहुन्न, योजना चाहिँ तपाईँले अर्काको कपी गरेर पाउनुहुन्न। तपाईँको योजना चाहिँ परमेश्वरले उपवास र प्रार्थनाको ठाउँमा तपाईँलाई र मलाई दिनुहुन्छ। तर दोस्रो शक्तिशाली कुरा चाहिँ परमेश्वरले योजना मात्र दिनु भएन अरे, त्यो योजनालाई पुरा गर्नका लागि टिम दिनुभयो। सबैले टिम भन्नुहोस् त। मोसालाई परमेश्वरले मेजरमेन्ट बतायो, मोसालाई परमेश्वरले नाप बतायो, ढोकाको लम्बाइ यति हुन्छ, महापवित्र स्थानको पर्दा यति अल्गो हुन्छ, भित्र बाचाको सन्दुकको आकार यस्तो हुन्छ, त्यसको नाप यति हुन्छ। मोसा आर्किटेक्ट होइन है, इन्जिनियर पनि होइन, आर्किटेक्ट पनि होइन, मोसा त एउटा एडमिनिस्ट्रेटर हो। उसको ट्रेनिङ नै के भएको भन्नुहोस् त? राज्य चलाउने, मिश्रको राजकुमार भएर हुर्केको इन्जिनियरको पाठ पढाउँदैछ परमेश्वरले। मोसाले अब देख्नु त देख्दैछ, अब दर्शनमा मन्दिरको आकार पनि देख्दैछ, लम्बाइ देख्दैछ, चौडाइ देख्दैछ, तर मोसाको भित्र के भयो होला भन्नुहोस् त? खै परमेश्वर तपाईँले त देखाउनु हुँदैछ, म देख्नु त देख्दैछु, बुझ्दै पनि छु, तर म त इन्जिनियर होइन, म त यो बनाउन सक्दिनँ। तर 31 अध्यायको 1 देखि 3 र 6 पदमा परमेश्वरले मोसालाई भन्यो, मोसा त्यो कन्फ्युज नभए नि हुन्छ, मैले तँलाई जुन नाप दिएको छु, जुन आकार दिएको छु, गएर भन, मैले तेरो साथमा काम गर्नका लागि चाहिँ बजलेल र ओलियाब भन्ने मान्छेलाई छानेको छु। बजलेल र ओलियाब तेरोमा आउँछ राख्नु, अनि तैँले मबाट जे सुनिस् त्यो डिक्टेट मात्र गरिदिनु, बुझिहाल्छ तिनीहरूले। इन्जिनियर, आर्किटेक्ट, डिजाइनर रहेछ है त। बजलेल, ओलियाब र तिनीहरूको टिमलाई राखे अरे। खै अब प्रभुले मलाई देखाएको त यस्तो हो, तिमीहरू बुझ्छ कि बुझ्दैन, के देखायो भन्नुहोस् न। मन्दिरको आकार यस्तो, नाप यस्तो, यतापट्टि घुमाउनु भनेको छ। बजलेल र ओलियाबले सुन्दै गए, सुन्दै गए, सुन्दै गए, अनि के भन्नुहुन्छ, हामीले बुझ्यौँ, नसुर्ताउनुहोस्, तपाईँले जस्तो देख्नु भएको छ हामी त्यस्तै बनाइदिन्छौँ। अनि पत्याउनुहुन्छ, बजलेल र ओलियाबले मोसाबाट पाएको इन्स्ट्रक्सनमा यस्तो खालको मन्दिर चाहिँ डिजाइन गरे अरे, जो चाहिँ कसैले पनि कल्पनै गर्न सक्दैन। टिम भन्नुहोस् न। हामी प्रभुलाई धन्यवाद दिन्छौँ है त। सरकारको अगाडि कुद्ने मान्छेहरू पनि अब बिस्तारै निस्किँदैछ। म के विश्वास गर्छु, फन्ड रेज गर्ने मान्छे पनि प्रभुले ल्याउनुहुन्छ, डिजाइन गर्नु सक्ने मान्छे पनि प्रभुले ल्याउनुहुन्छ। किनकि जुन परमेश्वरले नि ब्लु प्रिन्टको रूपमा सपना दिनुहुन्छ, त्यो परमेश्वरले त्यसलाई पुरा गर्न सक्ने टिम पनि उहाँले जुटाउनुहुन्छ। हामी माग्नु सुरु गरौँ। अनि तपाईँहरू जसको चर्च पनि यति बेला नि यस्तो खालको परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, हामी जस्तै प्रभुलाई टिम माग्न सुरु गर्नुहोस्। अनि मिठो कुरा सुन्न चाहनुहुन्छ, अब डिजाइन छ, टिम छ, तर के चाहियो भन्नुहोस् त? धन, होइन? धन चाहियो, किनकि धन बिना हुँदैन है त। परमेश्वरले जुन मन्दिरको नक्सा मोसालाई दिएको छ, त्यो मन्दिरमा पैसा चाहिँ कति लाग्थ्यो त पत्याउनुहुन्छ? म आज तपाईँलाई पैसाको हिसाब बताउन सक्दिनँ, तर सानो एक्जाम्पल मात्र दिन्छु। त्यत्रो बाचाको सन्दुक चाहिँ सुनले मोड्नुको लागि चाहिँ कति चाहिँ पैसा लाग्छ होला? कतिवटा फर्निचरहरू छ जसले सुनको बनाउनु पर्ने, कन्स्ट्रक्सनको पैसा अलगै, त्यो सुनले बेर्नुपर्ने पैसा अलगै, कति चाहिँ पैसा छ होला। मोसाको भित्र उकुस मुकुस भइरहेको छ होला, प्रभु कहाँबाट चाहिँ पैसा आउँछ भन्ने। तर परमेश्वरले मोसालाई शक्तिशाली कुरा भन्नुभयो। 25 अध्यायमा म तपाईँलाई लान चाहन्छु है त। 25 को 2 देखि 7 पदमा यसरी लेखेको छ, इजरायलीहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्, हरेकले आफ्नो मनको राजी खुसी अनुसार, करले होइन है। अनि भेटी चाहिँ सुन ल्याउनेले सुन ल्याऊ, चाँदी ल्याउनेले चाँदी, काँसा दिनेले काँसा, निलो, बैजनी, रातो धागो, मलमलको कपडा, बाख्राको भुत्ला, रातो रङ लगाएका भेडाका छालाहरू, सिलका छाला, बबुलको काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल, सुगन्धित धूपको निम्ति मसला, एपो, छाती पाता जड्नको निम्ति अनिक्स र अरू किसिमको रत्नहरू। सुरु चाहिँ केबाट भएको छ भनेदेखि नि सुन। मान्छेलाई के ल्याउनु भन्नु? सुन ल्याऊ भन्नु। अन्त चाहिँ केमा भएको छ? प्रेसियस स्टोन भनेको छ। तर सुनको मात्र कहाँ रहेछ हेर्नुहोस् त, बहुमूल्य पत्थर।
रुबीहरू छ है त। अर्को के छ, सफायर भन्ने प्रेसियस स्टोनहरू ल्याएको छ मान्छेले, अनि पुजारीको त्यो छाती पातामा जडेको छ। मोसा गयो मान्छेको अगाडि, म चाहिँ भएदेखि अब मोसाको ठाउँमा यसो राखेर हेर्दा नि प्रभुले भनेको छ भेटी ल्याउनु, अनि फर्स्टमा के को कुरा गर्नु पर्दैछ? हजुर सुन, लास्टमा के को कुरा गर्दैछ? बहुमूल्य पत्थर, अनि अरू सबै कुरा चाहिँ बिचमा छ है त। मोसालाई पनि भित्र भयो होला है त, मलाई जस्तै देला के त मान्छेले, हाम्रो मान्छेहरू यति साह्रो गरिब छ, सक्ला के त ल्याउनु, उनीहरूको आफ्नै खाँचो यति साह्रो ठुलो छ, मान्छेले मलाई लोभी त भन्दैन, पैसाको कुरा गर्ने मान्छे त भन्दैन, के साह्रो फन्ड रेजिङको कुरा गरेको त भन्दैन भन्ने पनि भयो होला है मोसालाई। तर परमेश्वरले भन्दैछ भन भन भन्नुहोस् त, भनेछ है त। उसले सुनदेखि सुरु गरेर अनेक र बहुमूल्य र पत्थरसम्मको पनि कुरा गरे अरे, झट्टै केही पनि भएन। तर तपाईँलाई थाहा छ 36 अध्यायको 4 देखि लिएर 7 पदमा यसरी लेखेको छ, हेर्नुहोस् ल। एक दिन त मोसाकामा इन्जिनियरहरू आयो अरे, डिजाइन गर्ने मान्छेहरू आयो अरे, कन्स्ट्रक्सनमा लाग्ने मान्छेहरू आएर भन्यो अरे, पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो आफ्नो काम छोडेर मोसा कहाँ आएर तिनीहरूले मोसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी नै ज्यादा सामान मान्छेले ल्याउँदैछ। कम्प्लेन पो आयो अरे, कम्प्लेन चाहिँ के आयो अरे, बेसी आयो भनेर नि हिसाब गर्नु साह्रो परिसक्यो, राख्ने ठाउँ नभएर चाहेको भन्दा पनि ज्यादा भन्नुहोस् त। हामीले अस्ति 3.5 करोडको कुरा गऱ्यौँ, तर परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि म जुटाउँछु, म जुटाउँछु, चाहेको भन्दा पनि बढी औधी ज्यादा। म के विश्वास गर्छु, परमेश्वर मानिसहरूको हृदयमा बोल्नुहुन्छ, परमेश्वर तपाईँहरूको हृदयमा बोल्नुहुन्छ। यति बेला यो मुख्य रूपले म अरूको लागि होइन, हाम्रो चर्चको लागि बोल्दैछु है त। अरू चर्चकोले सुन्दै हुनुहुन्छ, तपाईँले कानमा एकछिन यसो औँला खाँदा हुन्छ, यो तपाईँलाई भनेको होइन है त। तर म मुख्य रूपले हाम्रो चर्चलाई म के भन्दैछु, म तपाईँलाई कर लाउँदिनँ, म तपाईँलाई बाध्य पनि पार्दिनँ, तर परमेश्वरले सही मान्छेको हृदयलाई छुनुहुनेछ अनि जुटाउनु हुनेछ, अनि जुट्नु पनि चाहेको भन्दा बढ्ता जुट्नेछ। मोसालाई भित्र लाग्दै थियो होला, हुँदैन होला हौ मान्छेले देला के त भन्ने, तर यस्तो चाहिँ ल्याए, यस्तो ल्याए, यस्तो ल्याए, बेसी भयो, अब रोक्नुहोस् भन्ने। तब मोसाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानको भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाइ गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहेको भन्दा ज्यादा सामान थियो। अनि यो वचनलाई हेरेर चाहिँ म 3 करोड मूल्याङ्कन गर्दैछु, प्रभु बेसी हुनेछ, हामी प्रशस्त पाउनेछौँ। अनि यति बेला यो वचन जसले पनि सुन्दै हुनुहुन्छ, विशेष गरी हाम्रो चर्चको सबैलाई म के भन्छु भनेदेखि नि 3.5 करोड चाहिँ ठुलो रकम हो हाम्रो बिल्डिङ, हाम्रो जमिनको लागि। तर एक नम्बर चाहिँ सबै मिल्यो भनेदेखि यो कति पनि ठुलो रकम होइन। अनि दोस्रो चाहिँ प्रभु सही मान्छेको हृदयमा बोल्नुहुन्छ, यति बेला पनि बोल्नु हुँदैछ। मेरो हृदयमा प्रभु बोल्नुभयो। म र मेरो श्रीमतीले त नि हाम्रो योग्यतादेखि बाहिरको रकम सोच्नु सुरु गरेको छ, प्रभुको भवनको लागि के चाहिँ दिन सक्छौँ। जब सही समय आउँछ हामी तपाईँलाई बताउनेछौँ। तर आजको दिन यो कुरा सुन्दै गर्दाखेरि नि तपाईँको योग्यता र त्योदेखि बढी नि तपाईँले प्रभुको लागि के चाहिँ दिन सक्नुहुन्छ, के ल्याउन सक्नुहुन्छ, मेरो लागि होइन है, परमेश्वरको भवनको लागि। मोसा जब उपवास र प्रार्थनामा गए नि, परमेश्वरले नक्सा पनि दिनुभयो, परमेश्वरले टिम पनि दिनुभयो, अनि परमेश्वरले धन पनि दिनुभयो। यो वचन सुन्दै गर्दा आज हाम्रो चर्चलाई एउटा शक्तिशाली चुनौती हुनुपर्ने हो, हाम्रो उपवास सुरु हुनुपर्ने हो, अब प्रार्थना सुरु हुनुपर्ने हो। तर हामी हाम्रो उपवासलाई तबसम्म कायम राखौँ, प्रभुको भवन जन्मेको देख्दैनौँ। परमेश्वरले हामीलाई बोल्नु भएको शक्तिशाली कुरा चाहिँ सिक्किम र गान्तोकको बिचमा चाहिँ एउटा शक्तिशाली यस्तो प्रार्थनाको भवन जसमा जाति जातिका मान्छेहरू जोडिन सक्छ, जहाँ प्रार्थना चल्छ, जहाँ हिलिङको काम चल्छ, जहाँ धेरै मान्छेले प्रभुलाई पाउँछ। यो भिजन तपाईँहरूको अगाडि परमेश्वरले ल्याउनु भएको छ। आज हामी यसलाई समात्न सुरु गरौँ। अनि म हाम्रो चर्चको लागि मात्र भन्दिनँ, यदि अरू कसैले पनि यसलाई सुन्छ र तपाईँको भित्र प्रभुले यसमा सहभागिता गर्ने मन दिनुहुन्छ भनेदेखि तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। यदि म के ठान्छु भनेदेखि तपाईँको आफ्नो टाइथ चाहिँ तपाईँको चर्चमा जानुपर्ने हो। तपाईँको भेटीको सबैभन्दा पहिलो अंश तपाईँले आफ्नो चर्चलाई दिनुपर्ने हो, तपाईँले अरू ठाउँ पठाउनु हुँदैन। तर यी सबै कुरा गरेर पनि परमेश्वर तपाईँलाई नि यो ल्याउँदै गरेको दर्शनमा सहभागी हुने हृदय दिनुहुन्छ भनेदेखि म तपाईँलाई भन्छु, प्रभुले जुटाउनुहुन्छ तपाईँको लागि, प्रभुले तपाईँलाई कनेक्ट गर्नुहुन्छ। तर धन बादको कुरा हो। मोशाको जीवनलाई पनि हामीले हेऱ्यौँ भनेदेखि नि धन त बादमा आयो, आउँछै आउँछ भन्नुहोस् त। टिम पनि बादको कुरा हो, आउँछै आउँछ भन्नुहोस् न। ब्लु प्रिन्ट पनि बादको कुरा हो, आउँछै आउँछ भन्नुहोस् त। तर सुरु चाहिँ केबाट हुँदछ? उपवास अनि प्रार्थनाबाट सुरु हुँदछ। तर अब जब म अन्त गर्न लागेको छु, मनमा प्रश्न चाहिँ आउँछ, पास्टर बाउ तपाईँले उपवासको बारेमा हामीलाई बताउनु भयो, उपवास र प्रार्थनामा बस्दाखेरि के हुन्छ भन्ने कुरा हामीलाई सिकाउनु भयो, तर उपवास चाहिँ कसरी चाहिँ बस्नु त भन्ने तपाईँको मनमा लागिराखेको छ भने अब म तपाईँलाई केही प्र्याक्टिकल सजेसनहरू दिन लागेको छु, उपवास कसरी चाहिँ बस्ने। पहिलो सल्लाह, उपवास भन्ने साथ हामी बुझिहाल्छौँ यो चाहिँ खानेकुरोलाई पर सार्नु भन्ने कुरा। यसर्थ तपाईँ जब उपवास बस्नुहुन्छ तपाईँका लागि पहिलो सल्लाह चाहिँ के हो भनेदेखि आफ्नो ब्रेकफास्टलाई या आफ्नो लन्चलाई तपाईँले स्किप गर्नुहोस्। बिहानको समयमा तपाईँले प्रार्थनामा बस्नुहोस्, तपाईँ काममा जानुपर्छ भने पनि प्रार्थना गरेर काममा जानुहोस्। अनि तपाईँले जसले एक्टिभ लाइफस्टाइल छ, तपाईँको ड्युटी जानुपर्छ, काम गर्नुपर्छ र पनि उपवास बस्न चाहनुहुन्छ भने मेरो सल्लाह चाहिँ तपाईँलाई के हो भनेदेखि पानी पिउनुहोस्, या तपाईँलाई इच्छा लाग्छ भने चिया पिउनुहोस्, या तपाईँले फ्रुटको जुस पनि लिँदाखेरि हुन्छ। कतिलाई फेरि चिया खाएर बसेको उपवास उपवास जस्तो लाग्दैन, पानी पनि नखाई बसेको उपवास मात्र उपवास जस्तो लाग्छ। बाइबलमा हामी पानी पनि नखाइकन बसेको उपवासहरू पनि देख्छौँ, तर त्यस्ता उपवासहरू चाहिँ लामो समयसम्म जान सक्दैन। त्यो चाहिँ 3 दिनसम्म ठिकै हो। तर मेरो सल्लाह चाहिँ के हो, 3 दिनभन्दा बढी चाहिँ एब्सोल्युट फास्टमा नगएको राम्रो। अनि यसले चाहिँ तपाईँको हेल्थलाई ड्यामेज हुनदेखि बचाउँदछ। प्रभु येशूको उपवासलाई पनि हेर्नुभयो भने 40 दिन उहाँ उपवास बस्नु भएपछि भोकाउनु भयो भनेको छ, तर तिर्खाउनु भयो भनेको छैन है। अनि यसद्वारा चाहिँ हामी के अनुमान लगाउन सक्छौँ, उहाँले खानेकुरो खानु भएन तर साथ पानीहरू पिउनु भयो कि भन्ने अनुमान चाहिँ लगाउन सक्छौँ। यसर्थ तपाईँ जब उपवास बस्नुहुन्छ तपाईँको ब्रेकफास्टलाई स्किप गर्नुहोस्, लन्चलाई स्किप गर्नुहोस्, अनि डिनरमा जानुहुन्छ भने सादा डिनर खाने कोसिस गर्नुहोस्। म चाहिँ नर्मली उपवास बस्दाखेरि साधारण खानेकुरामा जाने गर्छु। तपाईँहरूलाई पनि मेरो सल्लाह छ, साधारण राख्नुहोस् खानेकुरा, किनकि त्यो उपवासको अवधिभरि खानेकुरो तपाईँको फोकस होइन, परमेश्वरको उपस्थिति मात्र फोकस हो तपाईँको। बाइबलमा पनि तपाईँले यसो हेर्नुभयो भनेदेखि दानियलले उपवास बस्दाखेरि सब्जी खायो भन्ने कुराहरू पाउनुहुन्छ, साधारण खानेकुरा खायो, मिठो खानेकुरा खाएन भन्ने। तपाईँले उपवास यसरी सुरु गर्न सक्नुहुन्छ। मेरो दोस्रो सल्लाह चाहिँ तपाईँलाई के छ भनेदेखि उपवासमा खानेकुरालाई छोड्नुको एउटा शक्तिशाली महत्त्व चाहिँ के हो भनेदेखि खानेकुरोको चाहना एकदमै प्रचण्ड हुँदछ, तर तपाईँले शरीरले माग्दै गरेको कुरालाई अस्वीकार गर्ने फैसला गर्नुभएको छ। अनि यो चाहिँ तपाईँले खानेकुराको इलाकामा मात्र नभएर अरू इलाकामा पनि तपाईँले यो संयमलाई र यो अनुशासनलाई प्र्याक्टिस गर्नुभयो भने यसले तपाईँलाई फाइदा हुन सुरु हुन्छ, यसले तपाईँको प्रार्थनाको जीवनलाई गहकिलो बनाउन सुरु गर्छ। उदाहरणको लागि त्यो अवधिभरि तपाईँको टिभी हेर्नु कम गर्दा कस्तो हुन्छ होला, तपाईँको फेसबुकको अपडेट नहेर्दाखेरि कसो हुन्छ होला, तपाईँको वाट्सएप नचलाउँदाखेरि कसो हुन्छ होला, तपाईँले कम्तीभन्दा कम्ती फोन कल रिसिभ गर्दाखेरि कस्तो हुन्छ होला, हेर्नुहोस् है त। अनि एउटै कुरा याद राख्नुहोस्, तपाईँ लामो उपवासमा जाँदै हुनुहुन्छ र केही दिन सोसियल मिडिया नचलाउँदाखेरि चाहिँ खानेकुरो नखाँदाखेरि जस्तो छटपटाउनुहुन्छ नि, केही दिन त तपाईँलाई साह्रो पर्छ, तर 2 दिन 3 दिन 4 दिनसम्म तपाईँले त्यसलाई चलाउनु भएन भनेदेखि बिस्तारो तपाईँको मनले त्यो अनुशासनलाई स्वीकार गर्न सुरु गर्छ। त्यहाँदेखि तपाईँलाई गाह्रो पर्दैन। त्यहाँदेखि चाहिँ तपाईँ जब प्रार्थनामा जानुहुन्छ नि तपाईँको प्रार्थनामा ध्यान लाग्न सुरु हुन्छ। मैले चाहिँ एउटा कुरो के याद गरेको भने राति म मुभी हेरेर सुतेको छु भने बिहान उठ्दा पनि त्यही विचारहरू मनमा बसिराखेको हुन्छ। तर कोही बेला जब राति म वचन सुनेर बाइबल पढेर जब सुत्छु बिहान उठ्दाखेरि पनि त्यही विचार बसिराखेको हुन्छ। अनि यसले तपाईँलाई परमेश्वरसित ट्युनिङ हुनमा सहायता गर्दछ।
तेस्रो सल्लाह पनि मेरो तपाईँहरूलाई के छ भनेदेखि, जब उपवास बस्नुहुन्छ, कतिले उपवास बसेको म देख्छु, काम गर्ने मान्छेहरू, अफिस जाने मान्छेहरू, तर उनीहरू उपवास बस्छ, दिनभरि भोकै हिँड्छ, अनि बेलुकी भएपछि प्रार्थना नगरिकन खानेकुरो खान बसिहाल्दछ। त्यो चाहिँ म के भन्छु भने, दिनभरि उपवास बसेर बाइबलै नपढी, प्रार्थना नगरी, प्रार्थना गर्नुमा समय दिएन र तपाईँ उपवास मात्र बस्नु भने त्यो चाहिँ, त्यसलाई चाहिँ म फास्टिङ भने, त्यसलाई चाहिँ म स्टार्भिङ भन्छु। त्यो चाहिँ भोकै बसेको हो, उपवास बसेको होइन। उपवासको सारा पोइन्ट चाहिँ खानेकुरो नखानु होइन। उपवासको सारा पोइन्ट चाहिँ के हो? ईश्वरको उपस्थितिमा बस्ने टाइम निकाल्नु हो। यसर्थ तपाईँ उपवास बस्दै हुनुहुन्छ, खानेकुरालाई तपाईँले पर सार्दै हुनुहुन्छ भने तपाईँले बाइबल पढ्ने पनि टाइम निकाल्नुहोस्, प्रार्थना गर्ने टाइम निकाल्नुहोस्, अन्य भाषा बोल्ने टाइम निकाल्नुहोस्, मेडिटेट गर्ने टाइम निकाल्नुहोस्। किनकि उपवासको सारा पोइन्ट नै के हो भनेदेखि ईश्वरको उपस्थितिमा खानेकुरालाई पर सारेर बस्नु। अनि मेरो तपाईँलाई अन्तिम सल्लाह चाहिँ के हो भनेदेखि, जब तपाईँ उपवास बस्नुहुन्छ, याद राख्नुहोस्, भोकै बस्नुले या खानेकुरा पन्साउनुले नै चाहिँ प्रार्थनाको उत्तर ल्याउँदैन। उपवासमा आश्चर्यकर्म उत्पन्न गर्ने मुख्य कुरा चाहिँ के हो भनेदेखि परमेश्वरको प्रतिज्ञा अनि त्यो प्रतिज्ञामाथिको विश्वास। यसर्थ तपाईँले कुनै यस्तो खालको कुरो परमेश्वरलाई माग्दै हुनुहुन्छ जो परमेश्वरको इच्छाभित्र छैन, उहाँको वचनले त्यसलाई हो भनेर भनेकै छैन, ती कुरालाई तपाईँले जति नै बेसी उपवास बसेर माग्नुभयो भने ती प्रार्थनाको उत्तर आउँदैन। यसर्थ जब तपाईँ उपवासमा र प्रार्थनामा जानुहुन्छ, तपाईँले प्रार्थना गर्दै गरेको कुराहरूको बारेमा बाइबलको प्रतिज्ञालाई खोज्नुहोस् अनि ती प्रतिज्ञालाई बोल्न सुरु गर्नुहोस्। तपाईँले माग्दै गरेको, प्रार्थना गर्दै गरेको कुराहरूमा परमेश्वरले के चाहिँ भन्नुभएको छ उहाँको वचनमा, त्यो वचनहरूलाई पढ्न सुरु गर्नुहोस्, त्यसलाई मेडिटेट गर्न सुरु गर्नुहोस्। अनि पढ्दै गर्दा र मेडिटेट गर्दै गर्दाखेरि चाहिँ तपाईँको भित्र त्यो प्रार्थना प्रभुले सुन्नुहुन्छ भन्ने विश्वास उत्पन्न हुँदछ। अनि त्यो मेडिटेसन, ती प्रतिज्ञा र त्यो विश्वासको साथमा जब तपाईँ उपवास र प्रार्थनामा बस्नुहुन्छ नि, तपाईँको आश्चर्यकर्म आउन सुरु हुँदछ। नजुट्ने कुरा पनि प्रभुले जुटाउन सुरु गर्नुहुन्छ। तपाईँको समस्यालाई समाधान गर्न सुरु गर्नुहुन्छ। तपाईँ अभिषेकमा वृद्धि हुन सुरु हुन्छ। तपाईँको लागि आत्माको संसार खुल्न सुरु हुन्छ। तपाईँको लागि प्रोफेटिक डिरेक्सनहरू आउन सुरु हुन्छ। याद राख्नुहोस्, उपवास र प्रार्थनाले नै तपाईँलाई परमेश्वरको उपस्थितिको एन्काउन्टरभित्र लैजाँदछ। मलाई लाग्दछ यसपालिको जब तपाईँ उपवास र प्रार्थनाको टिचिङ सुन्नुहुन्छ, यसले तपाईँको जीवनको एउटा शक्तिशाली प्रार्थनाको इलाकालाई बदलाउन सुरु गर्नेछ। जय मसीह।